फेरि आजको हाम्रो घाँस कटिङ। यो पाखा त सङ्काइ हो है, पर्फेक्ट रहेछ नि त बुढा त। त्यो त तपाईँ मात्रै होइन, अरू पनि त्यस्तै होला है।
सब म त के हो र, कस्तो कस्तो छ हाम्रो गाउँमा मान्छेहरू घाँस दाउरा गर्नको लागि।
अझै हामी त तपाईँहरूको त एक छेउ पनि पुग्दैन रहेछ यताको त, बिस्तारो। आया हुन्छ। अब सक्नुहुन्छ त बोक्न? नसकिने रहेछ। ए ल
ल मेरो बुढीले चाहिँ उकाउन थालिरहेछ। ल यहाँ चाहिँ यो ऊ चाहिँ उकाइसक्यो, अनार भन्ने चाहिँ जुनार भन्ने उकाउँदैछ।
ए जुना
ल काँक्रा यो सिरानी लाउनेमा होला।
एकचोटि बोट पनि देखाइदिनु है हुन्छ।
बोट त अब यो कसरी देखाउँ यार, यो सबै यति साह्रो छ, रुखलाई गाह्रो परिरहेछ। ओ my God.
नपुगेको अब के गर्ने फेरि?
जोड्ने यहाँबाट ट्राई गर्छु, होइन भने जोड्ने क्या
बरु लामो बाँस काटी ल्याउँदा हुन्छ होला हौ।
हुँदैन, यहाँभन्दा लामो बाँसै हुँदैन त।
हुन्छ ल ल अब यहाँ बस्ने ठाउँ नै बनाउने रे बुढाले, के गर्नु होला हौ म त। बाँस धेरै देखेर यहाँ यो ठाउँमा चाहिँ मेरो बुढाले बस्ने ठाउँ बनाउने रे। यहाँ माथि बाँस काट्दै हुन्छ। भगवान् सकिएन सकिएन, म त सकिनँ, म त सघाउँदिनँ भनेको, त्यहाँ बस त यहाँ बसिराख्नु, म बनाइहाल्छु रे। आया ल फाइनल लुक्स यत्रो यस्तो भयो है साथीहरू। बुढाले चाहिँ बनाएर नि बसिरहनु भएको छ। म पनि आएँ ल। वा मैले सोचेको पनि थिइनँ कि यस्तो बन्छ भनेर त। के सोचेको थिएँ थाहा छ? तपाईँले यस्तो बस्ने ठाउँ बनाउनु भने दुई तिन चारवटा बाँस तेर्साइदिने होला, अनि के त्यहाँ के झुन्डेर बस्ने होला सोचेँ कि। लास्टमा त यति राम्रो रहेछ।
मिलेन, काट। ठिक छ ठिक छ,
कस्तो आनन्द भयो।
खै आराम गर्छु म।
लु त बुढा।
मेरो साथै यो ब्याग
ओहो, अनि के कतिको खुसी हुनुभयो बुढा आफूले बनाएको कुरामा यसरी?
पुरा बिन्दास हो नि। ओ my God.
वा लाएर मुसो सरी भएछ। ठिक छ अब। पतलाली गुराँस